आज हामी चन्द्रग्रहणको बारेमा कुरा गर्न गइरहेका छौँ। चन्द्रग्रहण कहिले लाग्दैछ, कति बजेबाट सुरु हुन्छ, कुन कुन देशबाट चाहिँ चन्द्रग्रहण देख्न सकिन्छ, चन्द्रग्रहण लागेको बेला के के गर्न हुन्छ, के गर्न हुँदैन, त्यस्तै कुन कुन राशिका लागि चन्द्रग्रहणले शुभ फल प्रदान गर्दैछ भने ती कुन कुन राशि रहेका छन् जसलाई चाहिँ चन्द्रग्रहणको दुष्प्रभाव अथवा नराम्रो फल प्रदान गर्दैछ चन्द्रग्रहणले, र यस्तो अवस्थामा चाहिँ कस्ता खालका उपाय गर्नाले ती दोषहरू मेटिन्छन्, यी सबै विषय समेटेर फेरि आज म हजुरहरू समक्ष उपस्थित भइसकेको छु। चन्द्रग्रहण, खग्रास चन्द्रग्रहण, यो चाहिँ तिथिमितिको कुरा गरिरहँदा 2082 साल भदौको 22 गते आइतबारका दिन सेप्टेम्बर 7 मा चाहिँ हामीलाई चन्द्रग्रहण प्राप्त भएको छ। यो चाहिँ भाद्र शुक्ल पक्षको पूर्णिमाको दिन रहेको छ। यसै दिन चाहिँ हामीलाई खग्रास चन्द्रग्रहण प्राप्त भएको छ अथवा खग्रास चन्द्रग्रहण लाग्नेछ। यो चाहिँ शास्त्र अनुसार, ज्योतिष शास्त्र अनुसार चाहिँ राहुको कारणले चन्द्रमामा ग्रहण लाग्दाखेरि चाहिँ चन्द्रग्रहण लाग्दछ, जुन चाहिँ राहुको कारणले गर्दा हुन्छ भनेर बताइएको छ भने वैज्ञानिक कारण अनुसार चाहिँ यो पृथ्वी, चन्द्रमा र सूर्य चाहिँ समानान्तर डिग्रीमा रहँदाखेरि चाहिँ यो ग्रहण देखा पर्दछ भनेर बताइएको छ। र जसले जे जे बताए तापनि यो मिति चाहिँ 2082 साल भदौको 22 गते वैज्ञानिकहरूले पनि सद्दर मानेको दिन र हाम्रो वैदिक सनातन पात्रो अनुसार पनि यही दिन परेको छ। र यो चाहिँ नेपाल, भारत, चीन, बङ्गलादेश, भुटान, खाडी मुलुकका सबै देशहरू, त्यस्तै जापान, यी सबै देशहरूबाट देखिन्छ। युरोपका पनि विभिन्न देशहरूबाट देखिन्छ भने अमेरिकाबाट चाहिँ यो नदेखिन सक्छ। अरू सबै देशहरूबाट चाहिँ यो चन्द्रग्रहणलाई देख्न सकिन्छ। चीन, बङ्गलादेश, भुटान यी सबै देशहरूबाट देखिन्छ। अब लागौँ यो कति बजेबाट चन्द्रग्रहण सुरु हुन्छ भन्नेतर्फ लागौँ। यो चाहिँ सुरुवात चाहिँ हामीलाई 10 बजेर 11 मिनटबाट नै चन्द्रग्रहण सुरुवात हुन्छ भने हामीले स्पष्ट रूपमा देख्दा चाहिँ 11:15 बजे चाहिँ हामीले प्रत्यक्ष अनुभव गर्न सक्दछौँ। त्यस्तै यसको मध्याह्नको समय चाहिँ भनौँ 11 बजेर 56 मिनट, यो पूर्ण अवस्था हो। यो अवस्था मध्याह्न हो भने समाप्ति चाहिँ 1 बजेर 41 मिनटसम्म हामीलाई चन्द्रग्रहण, रातिको कुरा गरेँ मैले, रातिको 10 बजेर 11 मिनटबाट सुरु हुन्छ। हामीले प्रष्टसँग देख्ने समय भनेको 11 बजेदेखि रातिको 11:15बाट प्रष्ट देखिन्छ। यसको मध्याह्न अवधि चाहिँ 11 बजेर 56 मिनट जुन रातिको समय र बिहानको 1 बजेर 41 मिनटसम्म चाहिँ चन्द्रग्रहण लाग्दछ। त्यस्तै भारतको कुरा गर्नुपर्दा भारतीय समय अनुसार चाहिँ 9 बजेर 57 मिनटबाट सुरु हुन्छ भने रातिको 1 बजेर 26 मिनटसम्ममा चाहिँ चन्द्रग्रहण अन्त्य भइसक्नेछ। र अब सूतक कालको पनि कुरा गरौँ। सूतक चाहिँ हामीलाई कति बजेदेखि लाग्दछ भन्दाखेरि 9 घन्टा अगाडिबाट नै हामीलाई ग्रहणको सूतक लाग्ने हुँदा हामीलाई 1 बजेर 10 मिनट पछि चाहिँ यो सूतक दिउँसोको 1 बजेर 10 मिनटमा चाहिँ हामीलाई सूतक लाग्नेछ, जुन समयभन्दा अगाडि नै हामीले सम्पूर्ण खानाहरू खाइसक्नुपर्ने हुन्छ। र यो चाहिँ रातिको चाहिँ 1 बजेर 42 मिनटसम्म सूतक अवधि रहन्छ र बार्नुपर्ने समय पनि यही समय हो, हामीले सूतक काल बार्ने। अब बार्ने चाहिँ के त भन्दाखेरि चाहिँ स्पष्ट चाहिँ कुरा गर्नुपर्दा के के गर्न हुँदैनबाट चाहिँ गरौँ। खानपान चाहिँ यो समय जुन मैले बताएँ यो भित्र चाहिँ खाना नखानु होला। त्यस्तै यी फ्यामिली प्लानिङहरू हुन्छन् नि, गर्भ धारण गर्ने, यौन क्रीडाहरू गर्ने, यी सबै कुराहरू वर्जित छ यो समयमा। हत्या हिंसाहरू सबै वर्जित छ, यो समयमा गर्न हुँदैन। भरसक घरबाट बाहिरै ननिस्किनु यो ग्रहणको समयमा भन्दछन्। यो चाहिँ वैज्ञानिक कारणमा पनि छालामा एलर्जी हुने, विभिन्न ब्याक्टेरियाहरूको प्रभाव यो समयमा बढ्ने भनेर वैज्ञानिक कारणहरू पनि रहेका छन्। हाम्रो धार्मिक हिसाबले पनि घरबाट बाहिर निस्कन मिल्दैन र यात्राहरू पनि यो समयमा नगर्नु भनेर बताइएको छ। कुनै पनि शुभ कर्महरू पनि यो समयमा नगर्नु भनिएको छ। त्यस्तै घरमै रहेका मूर्तिहरू जुन भगवानका मूर्तिहरू छन् ती मूर्तिहरूलाई पनि स्पर्श गर्न हुँदैन, बरु त्यस्ता मूर्ति मन्दिरहरू छन् भने चाहिँ ढाकेर राखिदिने, छोपेर राखिदिने गर्नुपर्दछ भनेर शास्त्रमा बताइएको छ। त्यस्तै के के कर्म गर्न हुन्छ त भन्दाखेरि चाहिँ यो समयमा चाहिँ ग्रहण जुन लाग्ने अगाडि नै समयमा चाहिँ हामीले स्नान गर्नुपर्दछ ग्रहणले छोएको समयमा। त्यस पछाडि बिचको समयमा फेरि स्नान गर्ने, फेरि ग्रहण सकिएपछि स्नान गर्नु एकदमै राम्रो र ठुलो पुण्यको रूपमा, धार्मिक हिसाबले हेर्दा ठुलो पुण्यको रूपमा यसलाई लिइन्छ आज। अनि त्यस्तै यो समयमा चाहिँ हजुरहरूले कुनै गुरु मन्त्र लिनुभएको छ अथवा गायत्री मन्त्रहरू लिनुभएको छ अथवा कुनै पनि मन्त्रहरूलाई हजुरलाई सिद्ध गर्न मन छ भने यो समयमा चाहिँ हजुरले चाहिँ यो ग्रहण अवधिभरि चाहिँ पानीमा रहेर अथवा पानीभन्दा बाहिरै रहेर पनि हजुरहरूले यो मन्त्रको जाप गर्नुभयो भने निकै ठुलो सफलता मिल्नेछ र मन्त्र पनि सिद्ध हुन्छ भनेर बताइएको छ। र तपाईलाई चाहिँ अरू बेला भन्दा यो बेला गरिएको मन्त्र जापले चाहिँ करोडौँ गुणा फल प्रदान गर्दछ भनेर बताइएको छ। र जसको कुण्डलीमा चन्द्रमा कमजोर छ, कमजोर रहेको व्यक्तिहरूले चाहिँ यो समयमा चाहिँ भगवान शिवजीको मन्त्र केही नआउँदाखेरि पनि ओम नमः शिवाय अथवा विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय जस्ता मन्त्रहरू अथवा गुरु मन्त्रहरू जाप गरेर बस्न सक्नुहुनेछ। अथवा ओम सोम सोमाय नमः यो मन्त्रले पनि हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः गर्दै हजुरहरूले यो मन्त्रको जाप गर्नाले हजुरहरूको कुण्डलीमा भएको चन्द्रमाको जुन कमजोर अवस्था छ त्यो अवस्थाबाट पनि हजुरहरूले चाहिँ मुक्ति मिल्नेछ र चन्द्रमा पावरफुल हुने कुरा शास्त्रमा बताइएको छ। त्यस्तै यो समयमा चाहिँ हजुरहरूले भजन कीर्तन गर्नु, भगवानको नाम लिनु एकदमै राम्रो। त्यस्तै आफ्ना पितृहरूलाई सम्झिनु यो समयमा अत्यन्तै राम्रो। अब रातिको समय छ, नत्र चाहिँ तीर्थमा गएर चाहिँ तीर्थ स्नान गर्नु पनि एकदमै शुभ, ठुलो पुण्यको कुरा रहन्छ भनेर शास्त्रमा बताइएको छ। र हजुरहरूले चाहिँ यो ग्रहणको समयमा चाहिँ ग्रहणले छोड्ने बेलामा भनौँ न 1:41 पछाडि चाहिँ हजुरहरूले अथवा 1:41 तिरै चाहिँ हजुरहरूले चाहिँ ब्राह्मण गुरु पुरोहितहरूलाई चाहिँ केही द्रव्यहरू दान गर्नुभयो भने त्यसको महिमा अत्यन्तै ठुलो बताइएको छ। अथवा त्यो पनि तपाईहरूसँग सम्भव भएन भने जो कन्या कुमारी हुनुहुन्छ, कुमार हुनुहुन्छ, उहाँहरूलाई मात्रै पनि दान गर्नाले पनि ठुलो, अत्यन्तै ठुलो पुण्यको कुरा हो भनेर शास्त्रमा बताइएको छ। र यसको महिमा अत्यन्तै ठुलो छ। यो कुरा हजुरहरूलाई मैले निवेदन गरेँ र पितृहरूलाई सम्झने कुरा मैले हजुरहरूलाई बताएँ। र यो समयमा चाहिँ अब जो बच्चा, जो वृद्ध हुनुहुन्छ, जो बालबच्चा, वृद्ध, अशक्त, असहाय हुनुहुन्छ, उहाँहरूलाई भने चाहिँ हजुरहरूले सुत्न दिन पनि भयो, खान दिन पनि मिल्यो, किनभने उहाँहरूलाई बार्न पर्दैन, उहाँहरूले बार्न पनि सक्नुहुन्न भनेर शास्त्रले चाहिँ छुट दिएको छ। यो समयमा चाहिँ उहाँहरूलाई चाहिँ तपाईँले ग्रहण लाग्नुभन्दा अगाडि नै 10 बजेभन्दा अगाडि नै खानेकुराहरू दिएर उहाँहरूलाई सुत्न पनि छुट छ। तर जो सक्षम हुनुहुन्छ, जो युवा हुनुहुन्छ, जो यो कुराहरू गर्न सक्छु जस्तो लाग्छ भने उहाँहरूले चाहिँ यो समयमा नखानु नै राम्रो हो र यो समयमा चाहिँ स्नान गर्नु राम्रो हो। यो समयमा चाहिँ भगवानको भक्तिभाव, मन्त्र जापहरू गर्नु अत्यन्तै शुभ फल मिल्दछ भनेर बताइएको छ। र जो गर्भवती हुनुहुन्छ उहाँहरू पनि घरबाट बाहिर ननिस्किनु यो समयमा भनेर बताइएको छ। भर्सक उहाँहरूले त स्नान पनि अब भोलि सकिएपछि गर्दा नि भयो, तर गर्भवती महिलाले चाहिँ वास्तवमा बाहिर ननिस्किनु भनेर बताइएको छ। र अब यो चन्द्रग्रहण, खग्रास चन्द्रग्रहण जुन लाग्दैछ, यो चन्द्रग्रहणले चाहिँ कुन कुन राशिलाई शुभ फल प्रदान गरेको छ र कुन कुन राशिलाई चाहिँ अशुभ फल प्रदान गरेको छ, यसको विषयतर्फ लागौँ। यो चाहिँ कुम्भ राशिमा शतभिषा र पूर्व भाद्रपदा नक्षत्रमा यो चन्द्रग्रहण चाहिँ अहिले लागेको छ। त्यसैले कुम्भ राशिका व्यक्तिहरू चाहिँ विशेष सावधान हुनुहोला भनेर मैले सुरुमै भने। र यसको फल चाहिँ 3 महिनाभित्रमा पाइन्छ भनेर चाहिँ बताइएको छ। त्यसो हुनाले यो चन्द्र ग्रहणको फल चाहिँ 3 महिनाभित्रमा प्राप्त हुन्छ भनेर हामीले बुझ्न पर्दछ। सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूको लागि लाभ भनेर बताइएको छ। र मेष राशिवाला व्यक्तिहरूले चाहिँ जुनसुकै क्षेत्रमा अब उहाँ आफूले जानेको क्षेत्रमा लगानी गर्नुभयो भने त्यसबाट ठुलो मात्रामा लाभ प्राप्त हुन्छ भनेर बताइएको छ। उहाँहरूलाई धनधान्यहरूको लाभ हुन्छ, यस्तो खालको योग बनेको छ। मेष राशिवाला व्यक्तिहरूका लागि अत्यन्तै शुभ रहेको छ। अर्को वृष राशिवाला व्यक्तिहरूका लागि पनि अत्यन्तै शुभ रहेको छ। उहाँहरूलाई चाहिँ सुखम भनेर बताइएको छ। पारिवारिक सुख भयो, सामाजिक सुख भयो, राजनीतिक सुख भयो, त्यस्तै कुन कुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रबाट चाहिँ उहाँहरूलाई एकदमै शुभ र सुखका क्षण जस्तो अनुभूति जस्तो हुनेछ। त्यहाँबाट उहाँहरूलाई सुख प्राप्त हुनेछ। त्यस्तै मिथुन राशि, मिथुन राशिवाला व्यक्तिहरूका लागि भने चाहिँ सावधानी अपनाउनु पर्नेछ। मान सम्मानमा चाहिँ क्षति हुनेछ। कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ एकदमै विचार गरेर बोल्दाखेरि पनि विचार गरेर बोल्नुपर्नेछ, किनभने तपाईँहरूको मान सम्मानमा हानि हुन सक्छ, तपाईँहरूलाई कसैले चाहिँ डोमिनेट गर्न सक्छ। त्यसैले यो समयमा चाहिँ यो 3 महिनाको समयमा चाहिँ हजुरहरूले विशेष सावधानी अपनाउनु जरुरी छ। त्यस्तै अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिलाई चाहिँ स्त्री पीडा भनिएको छ। भनेको तपाईँलाई चाहिँ यदि पुरुष हुनुहुन्छ भने चाहिँ महिलाद्वारा विभिन्न किसिमका आरोपहरू लाग्न सक्छन्, तीबाट चाहिँ तपाईँ सचेत रहनुहोला। र घरमा पनि तपाईँहरूको चाहिँ पारिवारिक मतभेदहरू रहन सक्लान्। त्यस्तै आमा दिदीबहिनीहरूसँगको सम्बन्ध तपाईँको नराम्रो हुन सक्छ। र यदि सिंह राशिवाला व्यक्ति चाहिँ महिला हुनुहुन्छ भने पनि पुरुषबाट चाहिँ तपाईँले सोचे अनुसारको चाहिँ जुन सोच्नुहुन्छ त्यो अनुरूपको चाहिँ नहोला। त्यस्तै पुरुषबाट तपाईँलाई धोका पनि हुनसक्छ। त्यस्तै पुरुषहरूबाट चाहिँ हजुरलाई चाहिँ कुनै पनि कुरा चाहिँ ठुलो आश राखेर नबस्नुहोला। यो समयमा चाहिँ यस्तो खालको योग बनाएको छ। त्यस्तै अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिलाई पनि सौख्यम भनेको छ। भन्नाले तपाईँलाई चाहिँ विभिन्न उपहारहरू प्राप्त हुन सक्छ। नसोचेको ठाउँबाट चाहिँ तपाईँलाई धन लाभ हुन सक्छ। नसोचेको ठाउँबाट तपाईँलाई सुख प्राप्त हुन सक्छ। र हजुरले चाहिँ यो समयमा चाहिँ विभिन्न किसिमको उपहारहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। यस्तो छ, कन्या राशिको लागि राम्रो रहेको छ। त्यस्तै अर्को राशि रहेको छ तुला राशि। तुला राशिलाई चाहिँ पीर चिन्ता भन्ने बताइएको छ। तपाईँको कार्यक्षेत्रमा होस्, घर परिवारमा होस्, अथवा श्रीमानद्वारा होस्, अथवा श्रीमतीद्वारा होस्, अथवा तपाईँको सन्तानबाट होस्, सामाजिक क्षेत्रबाट होस्, तपाईँलाई एक किसिमको जुन क्षेत्रमा हुनुहुन्छ ती क्षेत्रबाट चाहिँ तपाईँलाई पीर चिन्ताहरू, तनावहरू प्राप्त हुनेछन्, जसबाट चाहिँ तपाईँले बच्नका लागि चन्द्रमाको केही उपायहरू, शान्ति विधिहरू सबैलाई म जसको अशुभ छ उहाँहरूलाई चन्द्रमाको शान्ति विधि पनि बताइदिनेछु, त्यो अनुरूप हजुरहरू अगाडि बढ्नुहोला। त्यस्तै अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिलाई पनि व्यथा भनिएको छ। तपाईँलाई चाहिँ शरीरले साथ नदेला, रोगहरू उत्पन्न होला, स्वास्थ्यले बेला बेला समस्या दिइराख्ला, तपाईँहरूलाई चाहिँ टाउको दुख्ने जस्ता समस्याहरू होला, आँखा दुख्ने जस्ता समस्याहरू हुन सक्छन्, चिसो छिट्टै लाग्ने जस्ता समस्याहरू हुन सक्छन्। यसबाट आफूलाई बचाउनु होला। त्यस्तै हजुरलाई नभए पनि अब जस्तै तपाईँको श्रीमतीलाई पनि समस्या हुनसक्छ स्वास्थ्यमा, यस्ता खालका कुराहरू हुन सक्छन्। बचेर अगाडि बढ्नुहोला, सावधान रहनुहोला, खानपानमा विशेष ध्यान दिनुहोला। त्यस्तै अर्को राशि रहेको छ धनु राशि। धनु राशिका लागि एकदमै राम्रो रहेको छ। श्री प्राप्ति भनेको छ। तपाईँलाई चाहिँ नसोचेका ठाउँबाट धनहरू प्राप्त हुने, लक्ष्मीको कृपाहरू प्राप्त हुने, अनि तपाईँलाई चाहिँ केही चिजमा लगानी गर्नुभएको छ भने त्यहाँबाट पनि तपाईँलाई प्रतिफल राम्रो प्राप्त हुने जस्ता कुराहरू हुन्छन्। तपाईँको लागि एकदमै शुभ रहेको छ। त्यस्तै मकर राशि। मकर राशिको लागि क्षति भनेर बताइएको छ। यदि तपाईँले ठुला ठुला लगानीहरू गर्दै हुनुहुन्छ भने सावधान रहनुहोला, एकदम सोचेर सम्झेर मात्रै लगानी गर्नुहोला।
किनभने यो समय तपाईँले गरेका लगानीहरूमा चाहिँ राम्रो प्रतिफल नआएर त्यसमा क्षतिहरू हुन सक्छ, त्यसमा कमी कमजोरीहरू हुन सक्छ। यस विषयमा विशेष ध्यान दिनुहोला मकर राशिवाला व्यक्तिले। कुम्भ राशि, कुम्भ राशिलाई घात भनिएको छ। तपाईँलाई चाहिँ जुन क्षेत्रमा तपाईँले अत्याधिक होप गर्नुभएको थियो, आशा गर्नुभएको थियो, त्यो आशामाथि चाहिँ तपाईँलाई घात हुन सक्छ। विचार गर्नुहोला। तपाईँलाई घात गर्नेहरू तपाईँका वरिपरिका व्यक्तिहरू, आफन्त, सामाजिक क्षेत्रका मान्छेहरू, कार्यालयका मान्छेहरू नै हुन सक्छन्। जोगिएर अगाडि बढ्नुपर्नेछ। एकदम सावधानी अपनाउनु होला कुम्भ राशिवाला व्यक्तिहरूले। मीन राशिवाला व्यक्तिहरूको चाहिँ खर्च को योग रहेको छ। तपाईँहरूले चाहिँ नचाहँदा नचाहँदै खर्च गर्नुपर्नेछ र खर्च चाहिँ विभिन्न शीर्षकमा नै हुनसक्छ। जस्तै तपाईँको हस्पिटलको बसाइ पनि हुन सक्यो, हस्पिटलमा खर्च हुन सक्यो। त्यस्तै तपाईँको चाहिँ अब दसैँ तिहार पनि आइरहेको छ, यसमा पनि तपाईँले अत्याधिक खर्च गर्नुपर्ने योगहरू बन्न सक्छ। त्यसैले आफ्नो खर्चलाई नियन्त्रण गर्ने कोसिस गर्नुहोला। अलिकति सोचेर सम्झेर मात्रै अगाडि बढ्नुपर्ने यहाँ देखिन्छ। त्यसो हुनाले चाहिँ ती प्रमुख चार राशिमा चाहिँ मेष, वृष, कन्या र धनु यी राशिहरूलाई चाहिँ चन्द्रग्रहण पश्चात ठुलो लाभ र शुभ फलहरू प्राप्त हुन्छ भने मिथुन, कर्कट, सिंह, तुला, वृश्चिक, मकर, कुम्भ, मीन राशिवाला व्यक्तिहरूले चाहिँ सावधानी अपनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। र जसको चाहिँ चन्द्रमाको कमजोर अवस्था छ उहाँहरूले चाहिँ भगवान भोलेनाथको उपासना गर्ने, सोमबार सोमबार चाहिँ भगवान शिवजीलाई जल चढाउनुहोला र ओम सोम सोमाय नमः जस्ता मन्त्रहरू दिनहुँ पाठ गर्नुहोला र हजुरहरू चिसोबाट बच्ने कोसिस गर्नुहोला र अनावश्यक रूपमा चाहिँ काहीँ जाने अथवा अनावश्यक खर्चहरू गर्ने कुराहरूबाट चाहिँ हजुरहरू बच्नुहोला। आफ्नो योगा ध्यान गर्न जरुरी छ, मनलाई एकदम शान्त बनाउने कोसिस गर्नुहोला भन्दै आजको यो चन्द्रग्रहण विशेष कार्यक्रमबाट म बिदा लिन चाहन्छु। हाम्रो सनातन युट्युब च्यानललाई माया, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै बिदा चाहन्छु। राधे राधे।